दर्शक महानुभावहरू नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द साँच्ची नै कान्छी सिरियल यति बेला कान्छी र सागरले न्याय पाएका छन् भने उता कान्छीका दाइ ठुलेले भने ती आफ्नी जेठी श्रीमती मुकुलीसँग फेरि भेट भएका छन्। हो दर्शकवृन्द, कान्छी र सागर जब घर पुग्दै थिए उनको आमा तथा मामा माइजूहरूलाई त्यहाँबाट घर निकाला गरेका छन्। उनीहरूले सोचेका थिए सागर र कान्छी जाँदै गर्दाखेरि उनलाई जसरी स्वागत गर्नको लागि बसेका थिए, उनीहरूले स्वागत गरेर बसेपछि उनीहरूले हामीलाई राम्रो सम्झिन्छन् भनेर जुन योजना बनाएका थिए कान्छीकी सासू तथा उनको मामा माइजूहरूले, तर त्यो विपरीत भएको छ। दर्शकवृन्द, सागरले उनीहरूलाई घर छोडेर निस्किनको लागि भनेका छन्, तिमीहरूले हामीलाई कतिसम्म गर्नु गरेका छौ, तिमीहरूले हामीलाई यतिसम्म गरेका छौ, आजबाट हाम्रो कोही आमा पनि छैन, मामा पनि छैन, मैले पहिलेदेखि नै माया मारेको हुँ, म मरेको भए मेरो बिमाबाट निस्कने पैसाले तिमीहरूलाई पुग्दो रहेछ, मेरी श्रीमतीलाई कति दुःख दियो, मार्नसम्म खोजेका रहेछौ भन्दै सागरले उनलाई बदला लिएका छन्। हो दर्शकवृन्द, उनीहरूले उनलाई घरबाट निकाल्नु पूर्व उनीहरूले आफू चोखिनको लागि धेरै कुराहरू गरेका थिए। सागर र कान्छी तथा सन्तोषसँग कान्छी र सागरलाई पनि धेरै झपार्नु झपारेका थिए। तिमीहरूलाई लाज लाग्दैन भन्दै सन्तोषले भनेका थिए, भाउजूलाई एक्लै बनाउनको लागि र मार्नको लागि मलाई जङ्गलमा लगेर बाँधेको मैले बिर्सेको छु भन्दै झपारेका थिए। दर्शकवृन्द, अन्तत उनीहरूले झुट बोल्नुसम्म बोले, तर सागरले त्यो सुन्दै नसुनेपछि अन्तत घर छाडेर गएका छन्। सागरका मामा तथा माइजू भने अब सीताराम सासू भने अब कान्छीकी के गर्ने होलिन् त दर्शकवृन्द। उनी घर छोडेर जाँदै गर्दा दर्शकवृन्द नाटक गर्दै गएका थिए। उनीहरूले हामी कतैबाट पुरस्कृत भएर आएको छौँ, सम्मान गरेर आएको छौँ भन्दै त्यहाँबाट गएका थिए। उनीहरू एक आपसमा कुरा गर्दै गएका थिए। हो दर्शकवृन्द, सन्तोषको गर्लफ्रेन्डले पनि अब सहर बोलाएकी छन्, सहर आउन भनेर। के गर्लिन् त उनले, अब उनी सहर जालान् त भेटुन सन्तोष, उनको आमा बिरामी भएको भन्दै उनलाई सहर पठाइएको छ। दर्शकवृन्द, घर सहर जान खोजिरहेका छन् भने उता कान्छीको ठुल्दाई भने आफ्नी मन पराएको जुन केटी थिइन् होटलमा काम गर्दै गरेकी, उनी मेरी रानीलाई लिउन जान्छु, भेटाउन जान्छु भन्दै चस्मा लगाएर चिटिक्क परेर गएका थिए। दर्शकवृन्द, अन्तमा त्यही ठाउँमा त्यस्तै कपडा लगाएकी उनकी जेठी श्रीमती मुकुली त्यहाँ भेटिएकी छिन्। दर्शकवृन्द, उनीहरू अचम्म परेका छन् र उनले बोलाएकी छिन् सन्तु भन्दै ती अकमक्क परेका छन्। ती ठुले भने अब साँच्ची नै के गर्लान् त उनले नयाँ श्रीमती ल्याउने भनेर हिँडेका खुसीले, तर त्यहाँ उनीले आफ्नै जेठी श्रीमती भेट्दा कस्तो भयो होला त दर्शकवृन्द। उनलाई त्यो पल भनेको उनको अत्यन्तै रोचक देखिएको छ र उनी अचम्मित भएका छन्, उनी टेन्सनमा परेका छन्, किनभने उनले जुन श्रीमती छोडेका थिए त्यही श्रीमती आज देखिएकी छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला कान्छी र सागरको मिलनले सबै खुसी छाएको छ भने साँच्ची नै कान्छाको गर्लफ्रेन्डले पनि अब ती उनकी साथीलाई मेरो कान्छालाई पट्याएर देखाउने भए देखा न त, पट्याउन सक्छस् पनि, मैले तँलाई छोडिदिएकै छु, तैँले के खोजेकी छस् र मलाई, मैले त पट्याउने पट्टा न त, मैले रोकेको छैन, पहिला त म पट्याउँछु भन्थिस्, मेरो कान्छोले मलाई छोड्दै छोड्दैन भनेर यसरी भनिरहेको अवस्थामा उसले मैले केही गर्नु पर्दैन, मैले तँलाई केही गर्नु गर्दैन, मलाई पट्याउनु पनि परेको छैन भन्दै ती साथीले भनिरहेको अवस्था हामीले देखेका थियौँ भने कान्छीका भाइले भने के गर्लान् त अब उनलाई घरमा ल्याउलान् कसो गर्लान् त दर्शकवृन्द। अब ती कान्छीकी सासू सीताराम अब भने जेलमा जाने पक्का भएको छ, किनभने घर न घाटकी भएकी छिन्। यति बेलाको समयमा उनलाई त्यहाँबाट निकालिएको छ। दर्शकवृन्द, त्यहाँबाट निकाल्दै गर्दाखेरि हो साँच्ची नै अब के होला त, उनी कहाँ जालिन् त, किनभने सन्तोष र सागर दुवैजनाले निकालेका छन् कान्छीलाई र जुन व्यवहार गरेकी थिइन् त्यही व्यवहारको परिणाम यति बेला पाएकी छिन् उनले। दर्शकवृन्द, उता कान्छीको घरमा भने सबैजना खुसी भएका छन्, उनका बुवा आमा पनि अत्यन्तै खुसी भएको अवस्था छ। अब त कान्छी र सागरले सुख पाउने भए, मेरी छोरीको घरबार राम्रो भयो भन्दै उनीहरू खुसीले गदगद भएका छन् भने साँच्ची नै अब ती मुकुली भेटिँदा फेरि के होला त, साँच्ची नै त्यस्तै नै चण्डीका आइन् भने ती ठुलेको बेहाल हुनेछ। दर्शकवृन्द, यति बेलाको समयमा साँच्ची नै कान्छी सिरियल अत्यन्तै रोचक बनिरहेको छ। अत्यन्तै सामाजिक कथावस्तु र एउटा घरायसी विषयवस्तुलाई टपक्क टिपेर बनाइएको कान्छी सिरियल साँच्चै नै।
रोचक छ र त सबैले मन पराउनुहुन्छ। सागर र कान्छीको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, भिडियो कस्तो लाग्छ कमेन्ट पनि छोड्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हवस् त, नमस्ते।